नमस्ते सबैजनालाई। आज चाहिँ हामी गुरु जजुर माध्यमिक विद्यालयको वार्षिकोत्सव कार्यक्रममा छौँ र यसमा चाहिँ उता कार्यक्रम भइरहेको छ र यता चाहिँ हामीले मजाले साइन्स एक्जिबिसन देख्न सक्छौँ र यसमा बनेका प्रोजेक्टहरू के कस्ता छन् भनेर हामी यसमा बुझ्न जाँदैछौँ। कृपया हामीसँगै अगाडि जाउँ, बुझ्दै जाउँ के के बनेको रहेछन् र यसमा हामीले निकै राम्रो देखिरहेका छौँ र यसको बारेमा केही क्वेसनहरू हामी सोध्नेछौँ र के बनेको हो यो, यसको बारेमा थाहा हुनेछ। नमस्ते सबैजनालाई। यो चाहिँ के बनेको, यसको बारेमा केही व्याख्या गर्न सक्नुहुन्छ?
यो चाहिँ अब क्लिन एन्ड ग्रिन इन्भाइरोमेन्ट भयो। यो चाहिँ पोल्युटेड इन्भाइरोमेन्ट। अनि यस सफा सुग्घर भएपछि हामीलाई अब रोगहरू लाग्नबाट बच्छ नि। अनि यस्तो फोहोर भएपछि धेरै प्रकारका रोगहरू लाग्छ। अनि इक्जाम्पल मात्र देखाएको क्लिन र अनि फोहोर भएको।
यताको ग्रिन, उताको
यो क्लिन एन्ड ग्रिन इन्भाइरोमेन्ट अनि पोल्युटेड इन्भाइरोमेन्ट।
यो हामीले हाम्रो वरपर पनि सजिलै देख्न सक्छौँ यस्तो उदाहरणहरू। तपाईँले त्यसैलाई यहाँ देखाउन खोज्नु भएको छ। ठिक छ, एकदमै राम्रो बनाउनु भएको छ। नमस्ते।
नमस्कार।
यो चाहिँ हजुरले निकै राम्रो देखिरहेको छ, वरिपरि ग्रिनरी पनि छ, त्यसै गरी हामीले यहाँ हाइड्रो पावर जस्तो पनि देखिरहेको छौँ। यसको बारेमा व्याख्या गरिदिनुहोस् न, के हो यो?
यो चाहिँ अल्टरनेटिभ सोर्स अफ इनर्जीको मोडेल बनाएको। आजकल के छ भने धेरै मात्रामा त्योहरू फोसिल फ्युलहरू, पेट्रोल, डिजेलहरू धेरै मात्रामा युज भइरहेछ। त्यस भएर त्यो पछि इनर्जी क्राइसिस भयो भने यो आजकल त्यो रेनफलको वाटर कलेक्ट गरेर यहाँबाट हाइड्रो पावर निकाल्न सकिन्छ, अथवा त्यहाँबाट धेरै मात्रामा हावा चल्ने ठाउँहरूमा त्यहाँबाट विन्ड इनर्जी त्यो कलेक्ट गरेर त्यो पावर हाउस छ, त्यहाँमा विन्ड इनर्जी कलेक्ट गरेर यो पछि इनर्जी क्राइसिस भयो भने त्यो गर्नको लागि।
यो एकदमै ठिक छ, तर यो एकै ठाउँमा त सम्भव छ जस्तो मलाई लागेन, किनकि यहाँ हजुरले विन्ड टर्बाइन पनि बनाउनु भएको छ अनि यता रेनफलबाट तपाईँले हाइड्रो पावर पनि देखाउन खोज्नु भएको छ।
यो रेनफलको वाटर बचेको वाटरलाई पनि पछि युज गर्नको लागि यहाँबाट मल्टियुज गर्नको लागि यहाँबाट चाहिँ वाटर ड्रप इरिगेसन मेथडबाट यहाँबाट थोपा सिँचाइ ल्याएर यता इरिगेसन एग्रिकल्चरको लागि नै प्रयोग गर्न सकिन्छ। साथै यहाँबाट माछा पालन पनि गर्न सकिन्छ। यो माछा पालनको लागि पोखरी हो, यहाँबाट माछा पालन यसोबाट चाहिँ किसानहरूको लागि जीविकोपार्जन बन्न सक्छ अथवा आत्मनिर्भर बन्न सक्छ भनेर यो मल्टियुजको लागि पनि प्रयोग गर्न सकिन्छ यहाँबाट।
लास्टमा तपाईँले बताइसक्नु भएको छ, तर पनि फेरि पनि एउटा प्रश्न के गर्न चाहेँ भने यो के समस्या देख्नुभयो र त्यसको समाधानको लागि यो बनाउनु भयो?
आजकल धेरै मात्रामा पेट्रोल डिजेलहरू धेरै त्यो युज भइरहेछ। अब त्यो चाहिँ एक दिन त्यो त सबै अटोमेटिक एकैछिनको लागि त बन्दैन, त्यो धेरै टाइम पिरियडको लागि पछि बन्ने हो।
सकिन्छ।
त्यो चाहिँ सक्यो भने त्यो धेरै मात्रामा युज भइरहेछ, अनि त्यो पछि सक्यो भने त्यो नसकियोस् भन्नको लागि त्यसको पनि बचाइराख्नको लागि अथवा आजकल यहाँबाट सोलर इनर्जी अब पानी धेरै मात्रामा त्यो खेर गइरहेछ, त्यसलाई बचाउनको लागि त्यहाँबाट पनि इनर्जी निकाल्न सकिन्छ लागि भन्नको लागि त्यो बनाएको।
यसमा हामीले केबल कार जस्तो पनि देखिरहेको छौँ, यो केबल कार नै हो।
हजुर, केबल कार हो। पहाडी इलाका त्यो क्षेत्रहरूमा चाहिँ केबल कारबाट युज गरेपछि एक्सिडेन्ट बढ्ने भयो। एक्सिडेन्ट हुनुबाट त्यो रोडहरूबाट नगएर गाडीहरू मान्छेहरू यहाँबाट आयो भने एक्सिडेन्ट बन्यो हुने भएन।
कतिपय अग्लो ठाउँहरूमा जानु पर्दा सजिलो पनि हुने भयो, यही देखाउन खोज्नु भएको छ। ओके, धेरै राम्रो पनि छ।
यो अटोमेटिक डस्टबिन।
यो पनि तपाईँले नै बनाउनु भएको छ।
हजुर,
ल, यसको बारेमा भनिदिनुहोस् त, यो के हो?
यो अटोमेटिक डस्टबिन हो। यो आजकल मान्छेहरूले यो डस्टबिन खोल्नको लागि खोल्ने झ्याउ मानेर अल्छी मानेर फोहोरहरू बाहिरै फालिराखेका हुन्छन् र साथै यसमा धेरै मान्छेहरूले के डस्टबिनहरू खोलिराख्छन्, खोलिराखेपछि त्योमा रोगहरू पनि त्यसमा ट्रान्सफर नहोस् भन्नको लागि, कम्युनिकेबल डिजिज ट्रान्सफर नहोस् भन्नको लागि यो चाहिँ गराएको हो। यो चाहिँ यहाँबाट यो अगाडि सेन्सर राखेको छ।
यसलाई चाहिँ खोलेर देखाउनु
यो सेन्सरलाई चाहिँ अगाडि मान्छे आफै आयो भने आफै यो सेन्स गरेर आफै खुल्छ अनि 3 सेकेन्डपछि आफै बन्द हुन्छ। यो खोल्नु पर्दैन यो मान्छेहरूले।
पनि आफै विचार पनि गर्न सक्छ।
हजुर,
ल, म विचार गर्न जाँदै गइरहेको छु है त।
त्यो अन गर्नु त्यस अगाडि
हात राख्नुपर्ने अगाडि।
हजुर यो सेन्स गर्छ। कता अन गर्नु एकछिन एकछिन पछि खोल्यो।
यसले सबै कुरामा काम गर्छ भन्ने पनि त हुँदैन, अनि सबै मानिसहरूले यसमा प्रयोग गरेर फाल्न पनि त सक्दैन नि त। यो हाम्रो यसमा सम्भव छ कि छैन? कति सम्भव छ?
यो पहिलोचोटि बनाउँदाखेरि चाहिँ यो आकर्षण, मान्छेहरूलाई आकर्षण गर्नको लागि पनि हो, मोडर्न टेक्नोलोजी हो, मान्छेहरू आकर्षण हुन्छ यो त धेरै पछि मान्छेहरूले खोल्न अल्छी, डस्टबिन खोल्न अल्छी मानेर पनि फोहोरहरू बाहिरै फालिराखेका हुन्छन्। यो बनाएपछि आफै खुल्ने त्यो गर्ने बनाएपछि मानिसहरूलाई चाहिँ अल्छी हुने भएनन्।
लास्टमा यसमा एउटा प्रश्न गर्न चाहे, यो चाहिँ कुन सिद्धान्तमा आधारित भएर या यसलाई चाहिँ कसरी बनाउनु भएको छ, यसको बनावटको बारेमा भनिदिनुहोस्।
बनावटको यहाँबाट चाहिँ एउटा मोटर राखेर यहाँबाट एउटा सेन्सर त्यो छ, सेन्सर यतामा सेन्सर गरेर यो भित्र यो यहाँबाट त्यो जोडेर एउटा प्रोग्रामिङ यतामा प्रोग्रामिङ गरेर त्यो गराएको।
हस् त, thank you. नमस्ते, यो हजुरले बनाउनु भएको हो?
नमस्ते। हजुर,
ल यसको बारेमा व्याख्या गरिदिनुहोस् त, यो के बनाउनु भएको छ?
यो चाहिँ हाम्रो अहिले अर्थक्वेक डिटेक्टर, मतलब भूकम्प आउने बेला यसले हामीलाई सङ्केत दिन्छ। कस्तो भन्दाखेरि अब यो हाम्रो जमिन भयो, मानिलियो यो हाम्रो जमिन, अब अहिले त धेरै छैन है, सानो छ। ए मानिलियो यो जमिन हो, यसको बटन त अन भएर हुन्छ होइन हाम्रो। अब मानिलियो यो हाम्रो जमिन भएपछि यो हल्लिन्छ, जमिन आएपछि हल्लिन्छ, हल्लेपछि यो हाम्रो हल्लेपछि हल्लेर यो यसरी यसले हामीलाई हल्लेर यो हालिने हो, आखिरी हालेर यसले हामीलाई सङ्केत दिने हो। सङ्केत दिएपछि हाम्रो सङ्केत दिन्छ, सङ्केत दिएपछि हामीले आफ्नो सावधानी अप्नाउन सक्छौँ,
यसमा चाहिँ हजुरले भूकम्प जान्छ, भूकम्प जाँदा जमिन हल्लिन्छ, जमिन हल्लिँदाखेरि चाहिँ यसले सङ्केत दिन्छ, यही नै बनाउन खोज्नु भएको छ।
सङ्केत दिन्छ।
ओके, यो एकदमै राम्रो पनि छ। ल ठिक छ। नमस्ते, यो हजुरले बनाउनु भएको हो?
नमस्ते दाइ। हजुर,
ल यो के बनाउनु भएको छ, यसको बारेमा व्याख्या गरिदिनुहोस्।
यो चाहिँ डाइनामो हो, यो सानोवाला, र यसलाई यो घुमाउनुको लागि यो ठुलो चाहिँ व्हिल हो। यसको सिद्धान्तमा चाहिँ हामीले विन्ड टर्बाइन र वाटर जेनेरेटर हुन्छ नि, त्यसलाई पनि बनाउन सकिन्छ। जस्तै यसले काम के गर्छ भने यसरी हामीले यसलाई घुमाउँछौँ र यसले फ्रिली इनर्जी दिन्छ क्या हामीलाई, यसले हामीलाई फ्रिली इनर्जी दिन्छ। र यो फ्रिली इनर्जी एसी इनर्जी पनि हुनसक्छ, डिसी इनर्जी पनि हुनसक्छ। र हेर्नु, मैले यसलाई घुमाएपछि हल्का मधुरो गरेर हेर्नुपर्छ, यसले यहाँ चाहिँ लाइट बल्छ क्या, सानो सानो हल्का हल्का लाइट बलेर आउँछ। हेर्नु
यो हजुरले बनाउनु भयो, तर यो मानिसले घुमाएर सम्भव छ त?
नै, यसको सट्टा ठ्याक्कै हामीले यो चाहिँ सिद्धान्त मात्रै हो, यसको सट्टा हामीले विन्ड टर्बाइन वाटर जेनेरेटरहरू हुन्छ नि, हो त्यो राखेर बनाउन सकियो डायनामो।
ए ठिक छ। जब पानी जस्तो हाइड्रो पावर तिर हामी गयौँ भने पानीको स्रोतले यसलाई घुमाउँछ, त्यसपछि यसमा कन्भर्ट गरेर यतातिर चाहिँ इलेक्ट्रिसिटी उत्पादन हुन्छ भन्ने कुरा देखाउन खोज्नु भएको छ।
हजुर हजुर, यो हजुर त्यो चाहिँ
ओके, हस् त, thank you. यो पनि हजुरले बनाउनु भएको हो?
यो चाहिँ हजुर, यो पनि मैले नै बनाएको।
ल यसको बारेमा भनिदिनुहोस्।
यो चाहिँ युटर्न एक्सिडेन्ट प्रिभेन्सन ग्याजेट हो। जस्तै नेपालको सिद्धान्तमा धेरै यस्तै युटर्नमै एक्सिडेन्टहरू भएको हुन्छ होइन, गाडीहरू पुरै स्पिडमा कुदाइदिएको हुन्छन् र एकअर्कामा ठोकेर ऊ हुन्छ। यसको डेमो चाहिँ अडिनुहोस् है, भयो, यहाँबाट बनाउनु। जस्तै हेर्नुहोस्, यहाँबाट अब यो गाडी आयो भने नि, यहाँबाट यो गाडी आयो भने अब जस्तै यहाँ चाहिँ छेकिदिन्छ र यहाँ चाहिँ छेकिदिएपछि यताबाट अलार्म बज्छ होइन, अनि यसलाई ठ्याक्कै पास गरेपछि अलार्म बन्द हुन्छ र यताबाट आउने गाडीले पनि थाहा पाउँछ कि यताबाट गाडी आइरहेछ भन्ने होइन।
हजुर,
जस्तै अब यहाँबाट आयो भने उताबाट अलार्म बज्छ र उताबाट आउने गाडीले पनि थाहा पाउँछ कि यताबाट गाडी आइरहेछ भन्ने र एक्सिडेन्टबाट बचिन्छ।
अहिले पनि बजिरहेको छ, यसले नछेक्दा पनि होइन र?
यसले अहिले बजिरहेको छ किनकि यो अहिले होइन ठिक ठाउँमा एडजस्ट छैन, यसलाई चाहिँ एडजस्टेबल बनाएर ठिक गराउन सकिन्छ। जस्तै बन्द भयो अहिले एलडिआर सेन्सरमा लाइट पारेपछि हुन्छ।
त्यसो भए जब गाडीहरू यसलाई ब्लक गर्छन् त्यसपछि यसले अलार्म दिन्छ।
हजुर हजुर, अलार्म दिन्छ पास गरेपछि।
ए ठिक छ, एकदम राम्रो छ। हस्, नमस्ते।
नमस्ते।
यो हजुरले बनाउनु भएको हो?
हजुर, अब यो
ल, यसको बारेमा भनिदिनुहोस् त, के बनाउनु भएको?
चाहिँ अटोमेटिक स्ट्रिट लाइट होइन। अब मान्छेहरूले के गर्छन् भनेपछि अब कसैले बत्ती बालेर यत्तिकै पोलहरूमा यत्तिकै छोडिदिने, अब कसैले बत्ती नै नबाल्ने गर्छन्। बत्ती नबाल्दाखेरि धेरै एक्सिडेन्टहरू हुने गर्ने हुन्छ होइन। अब त्यसको लागि चाहिँ यो बनाएको। यसको लागि यसले चाहिँ यस्तै एलडिआर सेन्सरले चाहिँ लाइट र डार्क सेन्स गर्ने गर्छ होइन। अब जस्तै अहिले उज्यालो भएको छ र लाइट बलेको छैन। अब जस्तै साँझ अँध्यारो हुन्छ, यसले डार्क सेन्स गरेपछि चाहिँ यहाँ लाइट बल्ने भयो र आफै एक्सिडेन्टबाट बच्ने भयो। बिजुली बत्ती पनि धेरै वेस्ट हुने भएन।
साँझ भएपछि यो आफै बत्ती बल्छ अनि उज्यालो भयो भने आफै निप्छ।
हजुर, साँझ भयो। हजुर, आफै नै निभ्ने।
अहिले यहाँ चाहिँ घाम भएकोले, दिउँसो भएकोले अहिले यो देखाउन सकिएन, त्यही हो।
अहिले अब हातले तोपेर चाहिँ देखाउन सकिने भयो यसमा।
अहिले देखाउन सकिन्छ?
हजुर, अहिले चाहिँ हातले यत्तिकै तोपेर नै बत्ती बल्ने भयो, यो निभ्ने भयो।
ल हस् त, राम्रो छ। नमस्ते।
नमस्ते।
यो चाहिँ हजुरले बनाउनु भएको हो?
हजुर, मैले बनाएको।
ल, यो चाहिँ के बनाउनु भएको छ, यसको बारेमा भन्नुहोस् तपाईँ।
अनि यसको बारेमा चाहिँ सबैभन्दा पहिले भन्नुपर्दा यो चाहिँ रेन डिटेक्टर हो, जसले चाहिँ यदि पानी पर्यो भने चाहिँ यसले हामीलाई अलर्ट गरिदिन्छ होइन।
हजुर
अनि यसको प्रयोगको कुरा गर्दाखेरि यसलाई चाहिँ हामी हाम्रो नर्मल युजको लागि घरमा युज गर्न सक्छौँ। त हामी सबैलाई थाहा छ यदि पानी पर्यो भने चाहिँ हाम्रा कपडा बिग्रने, भिज्ने र यसै गरी बिसुनहरू सुकाएका त्यो बिग्रने यस्तो समस्या हुन्छ। त्यसको लागि चाहिँ हामी यसको प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ सिम्पली हामी यसको यहाँ चाहिँ दुईवटा कन्डक्टर युज गरेका छौँ र यहाँ एउटा ट्रान्जिस्टर युज गरेका छौँ होइन।
हजुर।
अनि ट्रान्जिस्टरदेखि हामीले थोरै मात्रै सिग्नल मिल्यो भने पनि बच्छ। अनि हामी चाहिँ यहाँ पानीदेखि सिग्नल दिने हो भने दिएर नर्मल कन्डिसनमा यस्तो हुन्छ। यसरी गर्दा चाहिँ यो बत्ती बच्छ होइन। यति नै हो यसको काम चाहिँ।
बत्ती बल्छ या अलार्म दिन्छ?
अलार्म दिन्छ यसले चाहिँ। यहाँभित्र अलार्म बजेको छ होइन, त्यही यसभित्र बजेको छ। अहिले चाहिँ साउन्डको कारणले हल्का सुनिएको छैन, तर अलार्म बज्छ यसमा चाहिँ।
त्यसो भए जब छतमा पानी पर्छ तब घरभित्र बसिरहेका व्यक्तिहरूले पनि पानी पर्यो भनेर थाहा पाएर सतर्कता अपनाउन सक्ने भयो।
हजुर, सकिन्छ। यो चाहिँ यसरी नै सतर्क अपनाएर विभिन्न प्रकारका जुन सामानहरू सुकाएका हुन्छन्, कपडाहरू हुन्छन्, यसको चाहिँ हामी युज गर्न सक्छौँ।
ल हस् त, thank you. यो पनि हजुरले बनाउनु भएको हो?
हजुर, यो नि मैले नै बनाएको हो। अनि यसको नाम रहेको छ लाइन कट डिटेक्टर। यसले चाहिँ लाइन गएपछि अलर्ट गर्छ र लाइन आएपछि पनि अलर्ट गर्छ।
कसरी गर्छ यसको बारेमा भनिदिनुहोस् त।
हामीले चाहिँ यहाँ सिम्पली यहाँदेखि कनेक्ट गरेका छौँ। अनि यहाँ चाहिँ हामीले एउटा रिले मोड्युल युज गरेका छौँ, जसले चाहिँ अन अफ स्विचको काम गरेको हुन्छ, जसले चाहिँ अटोमेटिक यसमा चाहिँ हामी करेन्ट दिँदा म्याग्नेटिक फिल्ड क्रिएट भएर अन अफ स्विच बन्छ र यसले चाहिँ काम गर्छ।
हजुर
अब सिम्पली म यसलाई काम गरेरै देखाउँछु होइन। अनि यहाँ देख्नुहुन्छ अहिले चाहिँ नर्मल कन्डिसनमा रहेको छ। यहाँ अहिले चाहिँ मैले यसलाई लाइन बन्द गरिदिएँ होइन। अनि यहाँ बजेको छ, साउन्ड बज्यो होइन। अब एकछिन अब मान्छे आएर यसलाई बन्द गरिदिन्छ।
हजुर
बन्द गरेर जुन बन्द गरिसकेपछि जुन काम हुन्छ यसको, जुन लाइनको काम हुन्छ त्यहाँ चाहिँ जेनेरेटर या फेरि इन्भर्टरदेखि काम चलाउँछन् र दिनभरि त जेनेरेटरदेखि काम गर्न मिल्दैन होइन।
हजुर।
त्यसैको लागि चाहिँ फेरि यहाँ स्विच पनि राखेका छौँ। अब यहाँ चाहिँ यस्तो गर्दा सरी, अब यस्तो हुन्छ। अब यसरी युज गर्छौँ होइन, बन्द गर्छौँ। अनि एकछिन पछाडि फेरि लाइन आउँछ, दिनभरि त युज गर्न सकिँदैन। त्यो पछाडि लाइन आयो भने फेरि बज्छ र सङ्केत गर्छ। अनि यसलाई स्विचलाई बन्द गरेर मान्छेले इन्भर्टर बन्द गरेर आफ्नो काम चाहिँ लाइनदेखि चलाउँछ।
यो चाहिँ हजुरले लाइन जाँदा र आउँदा सङ्केत दिने बनाउनु भएको छ र यसलाई मुख्य कुन समस्या देख्नुभयो र त्यो समस्या निर्मूलको लागि बनाउनु भयो समस्या?
यसको समस्याको कुरा गर्दा तपाईँहरूलाई थाहा छ कुनै यस्तो ठाउँहरू हुन्छ जहाँ चाहिँ एकछिन पनि लाइन जानु हुँदैन, जस्तो कि हस्पिटल भयो, पोल्ट्री फार्महरू भयो।
हो।
त्यस्तो ठाउँमा थोरै समय पनि लाइन गयो भने धेरै क्षति हुनसक्छ। त्यस्तो ठाउँको समस्याको समाधानको लागि यसको युज हुन्छ। अब तपाईँहरू भन्नुहोला इन्भर्टर जोड्न सकिन्छ यसको लागि त, तर त्यसको पनि एउटा कारण छ। हामी चाहिँ इन्भर्टरलाई सबै मान्छेले एफोर्ड गर्न सक्दैन।
हजुर।
त्यही एफोर्ड गर्न सक्दैन भनेर यसलाई चाहिँ एकदमै लो कस्टमा यसलाई चाहिँ निर्माण गरेका हौँ हामीले।
यो तपाईँले बनाएको यो हाम्रो गाउँघरमा बनाएको कतै देख्नुभयो या हामी यसलाई प्रयोगमा ल्याउन सक्छौँ, यो बनाउन सक्छौँ हाम्रो घर नजिकै?
आरामसँग बनाउन सकिन्छ। यसलाई हामी आफै पनि बनाउन सक्छौँ। यदि भएन भने कुनै पनि मोबाइल पसल, टिभी पसलमा लगेर पनि यसलाई बनाउन सकिन्छ होइन। तर यो चाहिँ हामी आफै पनि बनाउन सक्छौँ। अनि यसलाई चाहिँ पहिले कसैले नै बनाएको थिएन होइन। यसमा चाहिँ कन्सेप्ट मैले आफै कन्सेप्ट लिएर बनाएको हो होइन। त्यति नै हो यसको चाहिँ।
वाउ, नाइस कन्सेप्ट है। र यसको बारेमा के कहाँदेखि के जोड्नुपर्छ यसको बारेमा थोरै लास्टमा यति भनिदिनुहोस् है त।
यसको चाहिँ कसरी जोड्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ रिले मोड्युल लिएका छौँ र यो चाहिँ दुईवटा टर्मिनल हुन्छ। यो चाहिँ टर्मिनल आउटपुट टर्मिनल हो। यसलाई चाहिँ हामी टु वे स्विच हुन्छ। हाम्रो घरमा पऱ्यो भने नर्मल स्विचभन्दा अलि अलग अलग प्रकारको स्विच हुन्छ, टु वे स्विच।
हजुर
त्यही टु वे स्विचको युज गरेर हामीले चाहिँ यहाँ दुईवटा टर्मिनलमा पठाएका छौँ र आउटपुट टर्मिनल यहाँ बिचमा पठाएका छौँ। स्विच अन अफ गर्दा चाहिँ यसलाई चाहिँ दुई तर्फबाट अन अफ गर्न सकिन्छ। अनि यसमा चाहिँ हामीले जुन एउटा योदेखि आउटपुट लगेर यहाँ इनपुट लगेर यहाँ जान्छ, एउटा योदेखि इनपुट हुन्छ। अनि यसमा कन्सेप्ट कस्तो हुन्छ भन्दा जब यो ब्याट्रीदेखि इनपुट जान्छ योदेखि इनपुट हुँदैन, र योदेखि इनपुट जाँदा योदेखि इनपुट हुँदैन, लाइक ब्याट्रीदेखि इनपुट जाँदैन।
हजुर
यिन दुईवटा मात्रै एउटाले मात्रै काम गर्छ। र जब यसरी काम गर्छ यसमा चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ।
हजुर,
म्याग्नेटिक फिल्ड जेनेरेट हुँदा योभित्र एउटा यस्तो सिस्टम मिलाएको हुन्छ। म्याग्नेटिक फिल्ड जेनेरेट हुँदा यसमा भित्र भएको डिफ्लेक्सन भएर तार कनेक्ट हुन्छ र कन्डक्टरको काम गर्छ। यति नै हो यसको काम।
ओके, thank you, धेरै राम्रो बनाउनु भएको छ। यो पनि हजुरले बनाउनु भएको छ,
यो मैले भन्दा पनि साथीले बनाएको, अहिले चाहिँ यहाँ उपस्थित छैन होइन। अनि
यसको बारेमा हजुरलाई केही जानकारी छ?
जानकारी छ त्यही म भनिदिन्छु।
ल यसको बारेमा भन्नुहोस् त, के बनाउनु भएको छ उहाँले?
यो चाहिँ हाम्रो लाइफाई ग्याजेट हो होइन। लाइटको थ्रु डाटालाई ट्रान्सफर गर्न सकिन्छ। यसको लाइफाईको फुल फर्म हुन्छ लाइट फिडालिटी। हामीले चाहिँ यसलाई वाइफाई जस्तो यानि कि वायरलेस फिडालिटीको ठाउँमा यसलाई रिप्लेस गरेर युज गर्छौँ। अनि यसको चाहिँ मेन कन्सेप्ट के हो भने यसलाई चाहिँ लाइटको स्पिडमा डाटालाई ट्रान्सफर गर्न सकिन्छ। यही नै यसको कन्सेप्ट रहेको छ।
कसरी कन्सेप्ट पाउनुभयो यो बनाउने चाहिँ?
यो चाहिँ मैले एउटा शरीर वैज्ञानिकको नाम चाहिँ मलाई थाहा छैन, एउटा मैले आर्टिकलमा पढेको थिएँ, लाइटको थ्रु नै डाटालाई ट्रान्सफर गर्न सकिन्छ भन्ने सुनेको थिएँ। त्यही सुनेर मैले चाहिँ यसको युज यसलाई चाहिँ बनाउने कोसिस गरेको साथीले। यति।
यसमा कसरी त्यो कन्सेप्ट चाहिँ त्यहाँदेखि थाहा पाउनुभयो र आफूले बनाउँदाखेरि कस्तो लाग्यो, त्यो कन्सेप्टलाई कसरी बुझ्नुभयो उहाँले जस्तो लाग्छ हजुरलाई?
अनि यो चाहिँ कन्सेप्ट बुझ्दाखेरि चाहिँ हामीले सिम्पली यसमा चाहिँ सानो सोलर प्यानल लाइटलाई रिसिभ गर्नको लागि हामीले सोलर प्यानलको युज गरेका छौँ। र अनि यसमा चाहिँ हामीले लाइटलाई हामी जुन यो ल्यापटप हुन्छ ल्यापटपको थ्रु हामीले यसमा पठाएका छौँ होइन। अनि ल्यापटपले यसलाई लाइटको थ्रु यसमा पठाउँदा यहाँदेखि चाहिँ लाइट बलेको छ र हामीले चाहिँ सिम्पल ट्रान्जिस्टर युज गरेका छौँ, जसले चाहिँ यहाँ यो इयरफोनको यो ज्याकदेखि आउने लाइटको फ्रिक्वेन्सी हुन्छ, त्यो सिम्पल फ्रिक्वेन्सीलाई लाइटलाई यो ब्याट्रीको थ्रु लाइट बल्छ र त्यही लाइटलाई फेरि हुन्छ नि जुन सिग्नलको जुन एम्प्लिच्युड हुन्छ एम्प्लिच्युडलाई यो यहाँ भएको ट्रान्जिस्टरले मेन्टेन गरेर लाइटको थ्रु डाटा ट्रान्सफर गर्छ र हाम्रो यसले चाहिँ रिसिभ गरेर यो जुन MP3 छ यसमा चाहिँ सिम्पली गीतलाई पठाइदिन्छ। अनि यति नै हो।
Okay, thank you so much. आज चाहिँ हामी गुरु जजुर माध्यमिक विद्यालयको वार्षिक उत्सवमा छौँ र उता वार्षिक उत्सवको कार्यक्रमको धमाकेदार प्रस्तुतिहरू भइरहेको छन्, कार्यक्रमहरू चलिरहेको छ र त्यसको साथसाथै साइन्स एक्जिबिसन पनि रहेकाले यता चाहिँ हामी विज्ञान प्रदर्शन देख्न सक्छौँ। यहाँ माथिदेखि तलसम्म थुप्रै प्रदर्शनीहरू रहेका छन्। तीमध्ये म अब चाहिँ यो प्रदर्शनीमा राखिएका यहाँ एकजना साथीले बनाउनु भएको रहेछ, के बनाउनु भएको छ त्यो चाहिँ म बुझ्न चाहन्छु, त्यसैले हामी बुझौँ के बनाउनु भएको छ तपाईँहरूले। नमस्ते, हजुरले चाहिँ यहाँ विज्ञान प्रदर्शनीमा बनाउनु भएको रहेछ आफ्नो मोडल, बनाउनु भएको छ, पहिले यसको नाम भन्नु।
सरलाई नमस्ते गर्नु पर्यो। यसको नाम रहेको छ रिमोट कन्ट्रोल लाइट। यसको नाम चाहिँ रिमोट कन्ट्रोल लाइट रहेको छ। यसलाई चाहिँ हामी नर्मली रिमोटको थ्रु मजासँग अपरेट गर्न सक्छौँ। अनि यसको चाहिँ युजको कुरा भन्नुपर्दा होइन, यसको युज चाहिँ आजभोलि मोडर्न युगमा मोडर्न तरिकाले काम गर्ने भन्ने कन्सेप्टलाई राखेर यसलाई बनाइएको छ।
हजुर, अनि यसमा चाहिँ कुन सिद्धान्तमा आधारित भएर यसले काम गर्नुभएको छ?
यसलाई चाहिँ हामी नर्मल अरू रिमोटको सिद्धान्तमा जस्तो तरिकाले हुन्छ त्यस्तै तरिकाले चाहिँ हामी त्यही सिद्धान्तमा रहेर यसलाई बनाएका छौँ। अनि यसलाई चाहिँ काम कसरी गर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ सिम्पली एउटा IR receiver राखेका छौँ, जसलाई चाहिँ हामी फोटो कप्लर भनेर पनि चिन्छौँ होइन। त्यो IR रिसिभरले इन्फ्रारेड रेडिएसनलाई रिसिभ गर्यो भने चाहिँ काम गर्छ र हामी सबैलाई थाहा छ रिमोटदेखि इन्फ्रारेड रेडिएसन आउँछ। अनि हामीले यो भित्र चाहिँ हामीले सानो आइसीहरू जोडेर आइसी ट्रान्जिस्टरहरू जोडेर यस्तो सर्किट बनाएका छौँ जसमा चाहिँ एकचोटि कुनै सिग्नल पायो भने चाहिँ त्यसले एक्टिभ हुन्छ, त्यसले सर्किट एक्टिभ हुन्छ र एक केही फेरि अल्पचोटि सिग्नल पायो भने बन्द हुन्छ।
क्यामेरामा हेरेर भन्नु
यसरी नै यसले काम गर्छ। अनि यसलाई चाहिँ
यसमा चाहिँ के के प्रयोग गर्नुभएको छ, के के कम्पोनेन्टहरू, यसको बारेमा पनि जानकारी दिनुहोस्।
यसमा चाहिँ हामीले खासै त्यस्तो सामान भन्नुपर्दा यहाँ चाहिँ यहाँ IR receiver photo coupler use गरेका छौँ। CD 1470 नम्बरको ट्रान्जिस्टर अनि सरी आइसी अनि BC 547 नम्बरको ट्रान्जिस्टरलाई कनेक्सन गरेर अनि केही रजिस्टरहरूलाई कनेक्सन गरेर यसलाई बनाएका छौँ हामीले।
यता हेरेर भन न, यता हेरेर मजा हुन्छ।
यसको प्रयोग
अहिले प्रयोग गरेर देखाउन सक्नुहुन्छ यसलाई?
हजुर
पनि सकिन्छ। म चाहिँ यसलाई देखाउने ट्राई गर्छु। यहाँ चाहिँ हामीले लाइन यहाँ चाहिँ यो बल्बको लागि करेन्ट दिएका छौँ र यसमा चाहिँ हामीले स्विचको जुन रिमोट कन्ट्रोल स्विचको हुन्छ यसको चाहिँ हामीले केही कनेक्सनहरू बनाएका छौँ। अब चाहिँ म यहाँ सिम्पली यसमा चाहिँ ब्याट्रीको थ्रु यो स्विचलाई कन्ट्रोल गर्नको लागि छुट्टै ब्याट्रीलाई कनेक्सन गर्दैछु। अब यहाँ चाहिँ मैले ब्याट्रीलाई कनेक्सन गरिसकेको छु। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले रिमोटदेखि मजासँग अपरेट गर्न सकेको छु। हेर्नु, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ मोबाइलमा रिमोट दबाउँदैछु। सरी, यहाँ चाहिँ हेर्नु रिमोटबाट मजासँग अपरेट भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
यो मोबाइलमा चाहिँ हजुरले रिमोट राख्नु भएको
हजुर, यो चाहिँ मोबाइलको कनेक्सनले नै रिमोट दिएको थियो होइन। त्यसैले चाहिँ हामीले केही मोडिफाई गरेर मोबाइलमा नै रिमोट यसको लागि मोबाइलमा नै फिट गरिसकेका छौँ।